मेरो छोरी बलात्कृत होइन, मेरो छोरीलाई चाहिँ कसैले जबरजस्ती भन्न लगाइएको हो भनेर बाउले, प्रमाणै त्यही हो त।
ए त्यही हो प्रमाण, प्रमाण त्यही हो। त्यसो भए गुरु निर्दोष भएको प्रमाण हो त्यो।
प्रमाण त्यो भन्दा के हो? निर्दोष आफ्नो जन्मदिनी बाउले आफ्नो छोरीको बारेमा नराम्रो बोल्छ कहिले? मिडियाजी सोध्नुहोस् न, मिडियाको पत्रकार सर महोदय कान बुझिबक्सियोस्, बारम्बार भन्न नपरोस् कि तपाईँ र मैले बोलेको कुरा के फेक हो त? यो मैले बोलेको तपाईँले खिचेको कैद भएको छ त होइन?
त्यही त भने हो हो।
भएको कुरा बोले त हो नि।
पछाडिको चाहिँ टुप्लुकै मर्ने, अगाडिको चालकलाई चाहिँ केही पनि नहुने, के छ यो तपाईँको अध्ययनले ज्ञानले के भन्छ? यहाँ षड्यन्त्रको गुन्जाइस छ होइन गुरु?
मेरो ज्ञानले के भन्छ भने
किनभने 2 दिन अगाडि मात्रै उहाँले मेरो छोरीलाई त्यत्तिकै भन्न बाध्य बनाइएको, गुरु निर्दोष हुनुहुन्छ, रामबहादुर बमजन त्यस्तो मान्छे नै होइन भन्नुभएको थियो।
हो,
2 दिनपछि नै अनि बाबा मर्नु, हेर्नु त
त्यो समय राति बेलुका कुन समय हुनु पर्यो, मलाई त्यो समय पत्ता दिउँसोको समय, यदि त्यो समयमा उहाँहरू रोडमा हिँड्दै क्रममा यदि त्यो ठाउँ सुनसान छ भने होइन, यदि त्यो ठाउँमा वरिपरि गाउँ छैन भने, त्यो ठाउँमा वरिपरि चाहिँ मान्छेले नदेख्ने ठाउँ छ भने त्यो शङ्कास्पद हुन्छ।
दिउँसो नै भन्ने कुरा आयो। सकारात्मक हो, त्यहाँ घटनास्थल प्रत्यक्ष गरी कोही देख्न पाएनन् रे, हेर्न पाएनन् रे, सडाक सुटुक छिटो गरियो भन्ने कुरा छ, सब लगियो भन्ने छ।
त्यो भनेपछि त्यो बाइक चलाएर जानेलाई
र ट्र्याक्टर चालकलाई सोध्नु पर्यो होइन?
ट्र्याक्टर चालकलाई चाहिँ खुट्टा माथितिर टाउको तलतिर गरेर एकचोटि खोर्सानी धुप हाल्यो भने चाहिँ भन्ला कि, नत्र भने मान्छे चलाउने चाहिँ नमर्ने यार, पछाडि बसिया मर्ने त्यो त भएन नि त। त्यो एउटा बुढा मान्छे बिचरा,
होइन, चालकै मरोस् अथवा भनौँ त्यस्तो घटना होस् भन्ने हाम्रो चाहना होइन, तर उनलाई चाहिँ केही पनि नभएको जस्तो देखियो, सामान्य उपचारपछि यताउता त्यत्तिकै, अनि पछाडिको मान्छे चाहिँ।
तर यस अब बुढो मान्छे अब लडाइदिएर कुटेर पिटेर पनि अब गाडीमा ठोकाइदिन पनि सक्छन्, अब त्यहाँ हरेक कुराहरू उठ्न सक्छ। तर पुलिस प्रशासन हुँदाहुँदा जान्ने हामी बन्नुहुन्न, त्यहाँ के हुन्छ अब लास्टसम्म त्यसको के आउँछ प्रतिक्रिया, हामी त्यसमा प्रतीक्षा गर्नुपर्छ भन्ने हाम्रो निर्णय हो।
तर यसो हेर्दाखेरि सहज दुर्घटना हो जस्तो चाहिँ देखिन्न होइन यसो हेर्दाखेरि।
त्यो शङ्कापद छ त। हिजो भोलिपल्ट जस्तो बाउले छोरी बलात्कार भएको छैन भनेको छ, अनि भोलिपल्ट बाउ मर्नु भने त त्यो त विश्वले निहालेर हेरेको चिजलाई बाउले त्यसो भन्नु, छोरी चाहिँ चौकीमा अहिले, अनि तपाईँको बाउ बाटोमा मर्नु भने त त्यो त अलिकति दालमे कुच काला हे होइन, त्यसमा बुझ्न पर्छ जनताले मिलाएर।
तर उहाँ प्रमाण बन्न सक्नुहुन्थ्यो नि त घाँस बमजनको।
प्रमाण त तपाईँको त बोलिसक्नुभयो त, प्रमाण त मिडियामा बोलेपछि सकिएन भने मेरो छोरी बलात्कृत होइन, मेरो छोरीलाई चाहिँ कसैले जबरजस्ती भन्न लगाइएको हो भनेर बाउले, प्रमाणै त्यही हो त।
ए ए त्यही हो प्रमाण, प्रमाण त्यही हो। त्यसो भए गुरु निर्दोष भएको प्रमाण हो त्यो।
प्रमाण त्यो भन्दा के हो? निर्दोष आफ्नो जन्मदिनी बाउले आफ्नो छोरीको बारेमा नराम्रो बोल्छ कहिले? मिडियाजी सोध्नुहोस् न, मिडियाको पत्रकार सर महोदय कान बुझिबक्सियोस्, बारम्बार भन्न नपरोस् कि तपाईँ र मैले बोलेको कुरा के फेक हो त? यो मैले बोलेको तपाईँले खिचेको कैद भएको छ त होइन?
त्यही त भने हो हो।
भएको कुरा बोले त हो नि, नभएको कुरा बोले होइन बाउले
छोरीलाई अन्याय होस् पीडा होस् भन्ने त कसै बाबाले चाहँदैनन्।
हो। कुन चाहिँ बाउले चाहन्छ आफ्नो छोरी चाहिँ बलात्कारित भएको र नभएको भन्ने कुन चाहिँ बाउले भन्न सक्छ भने?
कुन चाहिँ बाउले त्यसरी लुकाउँछ होइन? त्यसो भए नमस्ते, यहाँलाई स्वागत छ।
कुन चाहिँ बाउले लुकाउन सक्छ? नमस्कार।
सुरुमा चाहिँ रामबहादुर बमजन प्रकरणबारे कुराकानी गरौँ। तपाईँले रामबहादुर बमजन निर्दोष छ भन्ने हिसाबले कुराकानी गर्नुभएको थियो र एउटा जो उजुरी गर्नुभएको थियो किशोरीको बुवा चाहिँ अस्ति भर्खर सडक दुर्घटना बित्नुभयो भन्ने कुरा आयो होइन?
मारेको हो, बितेको होइन, मारेको हो।
मारेको हो? कसरी मारेको, किन मारेको?
षड्यन्त्रपूर्वक बमजन निक्लिने भयो नि त, अब सत्य कुरा बाहिर आउने भयो।
सत्य कुरा बाहिर आउने भयो भनेर
त्यो बिचरा त्यो चेली कहाँ छिन् अहिले? ती चेलीलाई भेट्न पाउन पर्यो।
भेट्न
त्यो चेलीलाई चाहिँ भित्र राखेर यो बोल त्यो बोल भन्ने सिकाउनु भन्दा पनि बाहिर ल्याएर त्यो चेलीलाई छोडिदिनु, अनि त्यो चेलीले भनिहाल्छ नि, त्यो मान्छेले कर्याप झ्याप पैसा दिन्छु ह्यान त्यान भन्यो होला, अनि जे पाए त्यही बोलिहाल्छ नि मान्छे। पैसामा यो जमाना खराब छ त अहिले, जे नि बोलिदिन्छ।
एउटा सोझी चेलीलाई त्यसो भए त्यो उनलाई प्रयोग गरिएको हो त्यसो भए तपाईँको।
बाउ मरिसक्यो, भोलि अब दाइ मार्ला भाइ मार्ला होइन, भोलि उसको सन्तानलाई सिद्धाउला, अब त उसले डरले पनि जे पाए त्यही बोलिहाल्छ।
गाह्रो छ होइन त त्यसो भए।
गाह्रो छ। या राजा मारेको, राजा रानी मारेको देश हजुर, सत्यता कहाँ बोल्नुहुन्छ र? विसत्यता बोल्यो भने मात्र यहाँ बाँचिन्छ, नत्र भने ज्यान झोलामा टाउको खोलामा बनाइदिन्छन्। यहाँ यस्तो छन्।
इमान्दारहरूको भविष्य छैन यो देशमा, झुटो।
छैन छैन, को इमान्दार को हुनुहुन्छ? तपाईँहरू पत्रकार त इमान्दारी हुनुहुन्न, मेन चौथो अङ्गै तपाईँहरू गडबड हुनुहुन्छ।
हामीलाई त्यस्तो आरोप लाउने तपाईँले?
तपाईँहरू नै हो यो देशको सर्वोच्च अदालत, जिल्ला अदालत, न्यायाधीश, राजा भने पनि, प्रधानमन्त्री भने, गृहमन्त्री भने तपाईँहरू नै रहेछ त। तपाईँहरूले जे बजाइदिए त्यही सत्यता हुँदो रहेछ। अनि बिना फक्कामा बिचार लगाएर अर्काको बुवा मर्न परेन, तपाईँहरूको तनावले यो मानसिक तनाव भयो घर परिवारमा।
प्रकाश भुजेल पत्रकारले मारेको जस्तो त त्यस्तो त भन्नु भएन नि गुरु, तपाईँ त्यसरी आक्रोशमा आउन मिल्छ त?
मरौँ बौलौँ। चौथो अङ्गको पनि ठुलो हात छ, मान्छेको घरबार बिगारेको छ चौथो अङ्गले।
सपारेको पनि त छ नि, बिगारेको मात्र छ र।
सपारेको के सपार्नु भएको छ खोइ?
होइन, धेरैको भविष्य बनाएको छ। अब जस्तो दुखी पीडितहरूले ज्यान बचाउन पाएका छन्।
सपार्या भए त 33 किलो 33 टडक सुन खोज्न जान पर्यो, यो के भन्छन् ललिता निवास जग्गा प्रकलन खोज्न जान पर्यो, भुटानी शरणार्थी केस खेद्न जान पर्यो, निर्मला पन्त हत्यारा खोज्न जान पर्यो, लिपुधुराले के लिपुले के के यो हो त्यो बेचेको त्यो कुरा निकाल्न पर्यो।
लिम्पियाधुरा लिपुलेख।
देशको नेताहरूको घरमा पनि छानबिन गर्न सार्ने सक्ने तपाईँहरूको शक्ति छ? छ? ल देखाउनुहोस् त।
होइन, हामीले गरिरहेका छौँ त।
लौ त जानु न, एउटा नेताको घरमा गएर दराज चेक गरेको
अहिले त तपाईँको इन्टरभ्यू हुँदैछ त, अहिले कहाँ उडेर जानु पड्का हानेर
ल जानु पर्यो नि त, नेताको घरमा जानु त ल। अनि जनताले चौथो अङ्गलाई मान्ने छ, होइन भने चौथो अङ्ग त अहिले 10औं अङ्कमा पुगिसकेको छ, तल सर्लकै झरिसकेको छ नि मजाले।
झर्दै गएको छ।
बरु युट्युबर साथीहरूले सत्यता भिडियो बजाइरहेछ।
हामी सत्य हो बरु हामी।
अब एउटा तपाईँको राष्ट्रिय मिडिया भनाउँदाहरूले चाहिँ सानोतिनो रकम हान्दैन, हानेपछि डोकामा बोक्न नसक्ने होइन, तपाईँको चाहिँ घर काठमाडौँमा 4-5वटा बन्ने गरी हान्ने प्रत्येक पत्रकारहरूको, यो पत्रकारहरूको पनि अब सम्पत्ति शुद्धिकरण हुनु पर्यो। पत्रकारहरूको पनि एक एक राष्ट्रिय मिडिया चलाउने, राष्ट्रिय मिडियामा खोज्ने पत्रकारहरूको पनि आमा काका काकी मामा माइजू भान्जा भान्जी होइन परिवार 3 पुस्ते खोताल्न पर्यो क्या उहाँहरूको पनि। एक पुस्तेमा त भेट्दैन, 3 पुस्ते खोताल्यो भने चाहिँ उहाँहरूको पनि काठमाडौँमा घर कसले बनाइदियो, महँगो गाडी कसले चढाइदियो, 20,000 30,000 तलबले 5 करोडको गाडी चढ्न पाइन्छ पत्रकारज्यूहरूले?
कहाँ सबै पत्रकारले चढेका छन् त? एक दुईजनाले चढ्या होलान्, एक दुईजनाले चढ्या होला नि, कमायो होला नि, मेहनत गर्यो होला, पसिना चुहायो होला, लेख्यो होला, दोगुर्यो होला।
किन चढाएको छैन? किन चढाएको छैन? प्रत्येक पत्रकारको महँगो महँगो। अनि हाम्रो ढ्याङ्ग्रो बजाएको ठाउँमा चाहिँ के नचाहे नचाहे कुरा गर्नु पर्यो त नि? हामीले पनि यहाँ दिनभरि मर्नु भएर यहाँनिर चाहिँ खलखल पसिना आउँछ, यहाँनिर दुनियाँको ततरमा वचन खाएर चाहिँ होइन दिएको दान दक्षिणामा तपाईँहरूको गिद्धे नजर चाहिँ किन लाग्छ त? नेता घरमा किन लागेन? माता झाँक्रीमा लाग्नु कारण चाहिँ के हो त? यो देश चलाउने माता झाँक्रीले चला हो र? हामी प्रधानमन्त्री हौँ, हामी राष्ट्रपति हौँ, हामी गृहमन्त्री हौँ।
होइन, बुझ्नै नपाइने भन्ने प्रकाश भुजेललाई सोध्नै नपाइने भन्ने त हुँदैन।
केलाई सोध्नु? काम न बेताललाई केलाई सोध्नु? काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तो प्रधानमन्त्रीलाई गएर सोध्नु न, तपाईँ बिरामी कतिजना विश्व भयो त्यो सोध्नु न। खालि बमजनलाई लर थुनिया छ, बाउचैलाई पनि मार्दैछ भनेको छ, त्यो के के नचाहे नचाहे प्रश्न सोधेको छ। जनतालाई सुख शान्ति समृद्धि उन्नति प्रगतिको को बाटोमा लानु पर्यो त? तपाईँहरू त दिउँसै रात पारिदिनुहुन्छ अनि आँखामा पट्टी बाँधेर हिँडे जस्तो बनाइदिइसक्नु भएको छ। अब कसलाई गएर भन्ने? पत्रकारलाई गएर भने पत्रकारले एउटा भिडियो बजाएको 50-60 हजार माग्ने होइन? अनि केस मिलाएको अहिले कति केस छ भने कुनै केस मिलायो भने पत्रकारले 20 लाखको केस मिलायो भने 5 लाख पड्काएको सुद्धा हामीसँग चाहिँ एक एक रिपोर्ट छ
होइन, जसले त्यो गरेको छ, हामीले त गरेको छैनौँ, त्यसैलाई सोध्नु न तपाईँले, त्यसैलाई भन्नु, तपाईँले त्यसैलाई प्रश्न गर्नु पर्यो नि।
होइन? तपाईँ पनि त्यही ड्याङमा पर्नुहुन्छ कि भनेर सोधे हो नि त नि। नपर्नुहुन्न भने किन तपाईँ पर्नुहुन्न भने किन जङ्गिनुहुन्छ त?
होइन, तपाईँले त्यो त भेटाउनु भएको छ नि, मेरो भेटाउनु भएको छ त तपाईँले अहिलेसम्म?
अब तपाईँको पनि खोतल्दै गयो भने त के के भेट्ला के के भेट्ला। हामी खोतल्न चाहन्नौँ, अरूको व्यक्तिगत जिन्दगीमा हामी जान चाहन्नौँ। तपाईँ पनि डडलकै खेती गर्नुभएको जस्तो चाहिँ देखियो अलिकति।
होइन, कमाउनुको लागि त काम त सबैले गर्ला नि त, होइन?
हो, त्यही सोच्नु पर्यो नि त। तपाईँले नि कमाएको, मैले पनि कमाएको, सबैजनाले कमाएको बाँच्न पर्यो भनेर यही धरतीमा चाहिँ हामी होइन आफ्नो कर्म गरेको, कठैबाट झाँक्रीले यस्तो दुःख गरेछ भनेर कहिले हालिदिनु भएको छ तपाईँहरूले?
हजुर।
ए फटाइ काम गरेछ, मान्छेको भेडा बाख्रा जसरी कोच्या छ भनेको छ, नचाहे नचाहे कुरा लगाइदिएछ। यो संसारमा जगत प्राणीलाई, जगतमा रहेका प्राणी लोकलाई बचाउनु नै त्यो मानवीय धर्म हो, मानवीय सेवा हो। मानवीय सेवालाई हरण गर्नु, यो देशको धर्ममा प्रहार हुनु, यो देशको सांस्कृतिकमा प्रहार हुनु, यो देशको चाहिँ मान मर्यादामा चाहिँ प्रहार हुनु, होइन साधु सन्तमा प्रहार हुनु भनेको चाहिँ अब कली मध्यम हुन लाग्यो। अब मर्ने बेलामा यो छटपटेको माछा जस्तो भइरहेछ सबैजना, पानी बिनाको माछा। अब कतिन्जेलसम्म छटपट्याउला, कतिन्जेलसम्म खाउला र अब जसलाई प्रधानमन्त्री बनाए पनि, जुन जोगी आए पनि कानै चिरिएको होइन। अनि तपाईँको नयाँ जोगीले बढी खरानी धस्छ भने जस्तो खालि नचाहिया नचाहिया प्रश्न सोधिएको छ, कहिले बुढी कतिवटा छ भनेको छ, कहिले घर कता हो, कहिले बिल्डिङ बनायो भनेर त्यस्ता त्यस्ता बकन फुसे समाचार बनाएर दुनियाँलाई उल्लु बनाउने काम।
हामीले त तपाईँले अस्ति सहयोग गर्नुभएको जस्तो सचिन परियार बाबु जो सानैमा भाइरल भए, असाध्यै कला गला भनौँ न, एउटा सानो उमेरमा पनि अनौठो बोलीका कारण चर्चित भए, उनलाई सहयोग गर्नुभएको, म सहयोग गर्छु भनेको त्यो फोनको भिडियो हामीले प्रसारण गर्ने त्यो नराम्रो थियो त?
स्याबास, त्यो त तपाईँहरूलाई त्यसमा त सम्मान छ नि, तर गलत न्युज नलेखिदिनु भन्न मात्र खोज्या हो। तपाईँ नरिसाउनुहोस् न, तपाईँलाई भनेको त होइन नि त।
तर मलाई नै भने जस्तो गर्नुभयो क्या तपाईँले, आक्रोशित भएर भन्नुभयो, रिस आँखा डेब्रो पारेर भन्नुभयो तपाईँले।
अब कि तपाईँले पनि गडबड गर्नु भएको छ क्या हो? पत्रकारज्यूलाई पनि क्यामेरा तेर्साउने दिन आउँछ कुनै दिन। कति ठाउँमा डडेलधुरा आएर यो के के भन्छ तपाईँको यता नुवाकोट सिन्धुपाल्चोकमा त तपाईँको त पत्रकारलाई त क्यामेरै सहित लखाटेको हामीले भिडियो पनि हाल्न खोजेका थियौँ, तर अर्कोको बदनाम गर्नुहुन्न भनेर क्यामेरै छोडेर पनि भागे। यो नचाहे नचाहे समाचार लेख्नेलाई त ठाउँ ठाउँमा दन्काइदिइरहेछ नि त।
एउटा बिग्रियो भन्दा सबै बिग्रिँदैन नि त गुरु,
होइन, एउटा बोरामा आलु कुहिया हुन्छ, त्यो आलुलाई झिकेर फालिदिएपछि सकियो नि।
सक्यो, अरूलाई त कुहाउँदैन नि त्यसले। त्यसो
अरूलाई भन्न मिल्दैन, जसले गल्ती गरेछ त्यसलाई यो शब्द लाग्छ।
जस्तो अब म त्यो पीडित किशोरी जो गङ्गा मुक्तानको बुवा रने मुक्तान चाहिँ ट्र्याक्टरले ठक्कर दिएर मोटरसाइकल चालक जो चालकलाई चाहिँ सामान्य उपचारपछि घर फर्क्यो, उहाँ चाहिँ त्यो बाइक पछाडि होइन बस्नु भएको रहेछ, सवार हुनुहुन्छ, पछाडिको चाहिँ टुप्लुकै मर्ने, अगाडिको चालकलाई चाहिँ केही पनि नहुने, के छ यो तपाईँको अध्ययनले ज्ञानले के भन्छ?
हजुर,
यहाँ षड्यन्त्रको गुन्जाइस छ होइन गुरु?
मेरो ज्ञानले के भन्छ भने
किनभने 2 दिन अगाडि मात्रै उहाँले मेरो छोरीलाई त्यत्तिकै भन्न बाध्य बनाइएको, गुरु निर्दोष हुनुहुन्छ, रामबहादुर बमजन त्यस्तो मान्छे नै होइन भन्नुभएको थियो।
हो,
2 दिनपछि नै अनि बाबा मर्नु, हेर्नु त,
त्यो समय राति बेलुका कुन समय हुनु पर्यो, मलाई त्यो समय पत्ता दिउँसोको समय, यदि त्यो समयमा उहाँहरू रोडमा हिँड्दै क्रममा यदि त्यो ठाउँ सुनसान छ भने होइन, यदि त्यो ठाउँमा वरिपरि गाउँ छैन भने, त्यो ठाउँमा वरिपरि चाहिँ मान्छेले नदेख्ने ठाउँ छ भने त्यो शङ्कास्पद हुन्छ।
दिउँसो नै भन्ने कुरा आयो। सकात हो, त्यहाँ घटनास्थल प्रत्यक्ष गरी कोही देख्न पाएनन् रे, हेर्न पाएनन् रे, सटाक सुटुक छिटो गरियो भन्ने कुरा छ, सब लगियो भन्ने छ।
त्यो भनेपछि त्यो बाइक चलाएर जानेलाई
र ट्र्याक्टर चालकलाई सोध्नु पर्यो होइन?
ट्र्याक्टर चालकलाई चाहिँ खुट्टा माथितिर टाउको तलतिर गरेर एकचोटि खोर्सानी धुप हाल्यो भने चाहिँ भन्ला कि, नत्र भने मान्छे चलाउने चाहिँ नमर्ने यार, पछाडि बसिया मर्ने त्यो त भएन नि त। त्यो एउटा बुढा मान्छे बिचरा,
होइन, चालकै मरोस् अथवा भनौँ त्यस्तो घटना होस् भन्ने हाम्रो चाहना होइन, तर उनलाई चाहिँ केही पनि नभएको जस्तो देखियो, सामान्य उपचारपछि यताउता त्यत्तिकै, अनि पछाडिको मान्छे चाहिँ।
तर यस बुढो मान्छे अब लडाइदिएर कुटेर पिटेर पनि अब गाडीमा ठोकाइदिन पनि सक्छन्। अब त्यहाँ हरेक कुराहरू उठ्न सक्छ, तर पुलिस प्रशासन हुँदाहुँदा जान्ने हामी बन्नुहुन्न। त्यहाँ के हुन्छ अब लास्टसम्म त्यसको के आउँछ प्रतिक्रिया, हामी त्यसमा प्रतीक्षा गर्नुपर्छ भन्ने हाम्रो निर्णय हो।
तर यसो हेर्दाखेरि सहज दुर्घटना हो जस्तो चाहिँ देखिन्न होइन यसो हेर्दाखेरि।
त्यो शङ्कापद छ त। हिजो भोलिपल्ट जस्तो बाउले छोरी बलात्कार भएको छैन भनेको छ, अनि भोलिपल्ट बाउ मर्नु भने त त्यो त विश्वले निहालेर हेरेको चिजलाई बाउले त्यसो भन्नु, छोरी चाहिँ चौकीमा अहिले, अनि तपाईँको बाउ बाटोमा मर्नु भने त त्यो त अलिकति दालमे कुच काला हे होइन, त्यसमा बुझ्न पर्छ जनताले मिलाएर।
तर उहाँ प्रमाण बन्न सक्नुहुन्थ्यो नि त घाँस बमजनको।
प्रमाण त तपाईँको त बोलिसक्नुभयो त, प्रमाण त मिडियामा बोलेपछि सकिएन भने मेरो छोरी बलात्कृत होइन, मेरो छोरीलाई चाहिँ कसैले जबरजस्ती भन्न लगाइएको हो भनेर बाउले प्रमाणै त्यही हो त।
ए ए त्यही हो प्रमाण, प्रमाण त्यही हो। त्यसो भए गुरु निर्दोष भएको प्रमाण हो त्यो।
प्रमाण त्यो भन्दा के निर्दोष आफ्नो जन्मदिनी बाउले आफ्नो छोरीको बारेमा नराम्रो बोल्छ कहिले? मिडियाजी सोध्नुहोस् न, मिडियाको पत्रकार सर महोदय कान बुझिबक्सियोस्, बारम्बार भन्न नपरोस् कि तपाईँ र मैले बोलेको कुरा के फेक हो त? यो मैले बोलेको तपाईँले खिचेको कैद भएको छ त होइन, भएको कुरा बोले त हो नि, नभएको कुरा बोले होइन बाउले।
त्यही त होइन। हो हो। छोरीलाई अन्याय होस् पीडा होस् भन्ने त कसै बाबाले चाहँदैनन्।
हो कुन चाहिँ बाउले चाहन्छ आफ्नो छोरी चाहिँ बलात्कारित भएको र नभएको भन्ने कुन चाहिँ बाउले भन्न सक्छ भने?
भाग कुन चाहिँ बाउले त्यसरी लुकाउँछ होइन? त्यसो भए
कुन चाहिँ बाउले लुकाउन सक्छ? सक्दै सक्दैन। त्यो नहुने कुरा हो। त्यो बाउ चाहिँले बिचरा जे सत्य थियो त्यो खोले हो, सत्य खोल्दाखेरि मारेको हो। ल विद्या देवी भण्डारीको बुढा मदन भण्डारी होइन, उहाँलाई पनि दासढुङ्गामा सत्य खोल्दाखेरि हालिदिएको थियो त होइन, ड्राइभर बाँचेको थियो, ड्राइभर बचेपछि ड्राइभरलाई नै मारियो।
त्यही हो यथार्थ। हो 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 हो, प्रमाण आउँछ भनेर
प्रमाण आउँछ भनेर यो बुझ्न पर्यो।
मान्छे दोस्रो मदन भण्डारी जस्तो बनाइएको छ रामबहादुर बमजन।
अहिलेसम्म एकदम अहिलेसम्म राजा रानी मारियो। ए भगवान के भन्नुहुन्छ तपाईँ यार, राजा रानी मारेको देश हो, यहाँ कसले कसको कुरा गर्छन् र? यहाँ त जसले सक्छ त्यसले ठोक्छन् है। त्यही भएर अब प्रकाश भुजेलले पनि यो आश्रम साश्रम छोडेर घरतिर लाग्छ, अब बस्दैन।
तपाईँ अहिले त्यति हताश निराश त हुनु पर्दैन नि, बमजनको विषयमा त अझै फैसला आएको छैन नि गुरु।
निराश भन्दा पनि त्यो भन्दा पनि गरेर नामै आउँदैन, न खेलाडीको आउँछ, न कलाकारको आउँछ, न नेपाल प्रहरीको आउँछ, न आर्मीको आउँछ, न एफइएफको आउँछ।
हजारौँ उद्धार गर्दा पनि हजुर तपाईँले
गर्नेलाई यहाँ गर्नै दिँदैन। नेपाल प्रहरीलाई मजाले काम गर्न दिउँ न। नेपाल प्रहरीले 50 वर्षको घटना 100-200 वर्षको पनि खोतालेर ल्याउन सक्ने क्षमता नेपाल प्रहरीमा छ। नेपाल प्रहरीले दिँदै दिँदैन हातमा, गर्न खोजे त सर्व गराइदिनुहुन्छ। योभन्दा अगाडि पनि बिचरा हो उहाँहरू एसपी साहबहरूले गरेको काम हेर्नु न, एसपी साहबहरूले, आइजी साहबहरू होइन, अहिले त उहाँहरूलाई ल बिचरा ल थन्काइदिनु भएको छ।
भुटानी शरणार्थी प्रकरणमा डिएसपीहरूलाई सरुवा गरियो, थन्क्याइ एकाडेमीतिर लगेर थन्क्याइयो।
अनि उहाँहरूलाई फेरि नियुक्त गरौँ त उहाँहरूले एक एक गुन्डा पनि तन्काइदिन्छ, एक एक भ्रष्टाचारीको फाइल खोलेर भित्र लगेर खाँदिन्छन्।
मान्छे राजनीतिक हस्तक्षेप नहुने नेपाल प्रहरीले सक्षम छ, बमजन प्रकरणमा पनि सही सत्य ल्याउन सक्छ नेपाल प्रहरीले।
बमजन मात्र होइन, राजनीतिक हस्तक्षेप नहुने, यदि प्रधानमन्त्री, यदि राष्ट्रपति, गृहमन्त्री तपाईँको होइन उहाँहरूको तनाव पत्र नआउने हो भने निर्मला पन्त हत्या नेपाल प्रहरीले 24 घन्टामा पत्ता लगाइदिन्छ।
तर अहिले त कति 7-8 वर्ष भइसक्यो गुरु, कोही आएको?
7-8 वर्ष 24 घन्टामा पत्ता लगाइदिन्छ। पत्ता लगाउनलाई दिनु पर्यो नि त नि, टाउकेहरूले गरे हो यो काम कार्य हो, बुझ्नु पर्यो नि त्यो त।
ए अधिकार दिनु पर्यो, स्वतन्त्र हुन दिनु पर्यो।
त्यही भएर स्वतन्त्रले जित्यो भने अब देश बन्छ।
मान्छे जस्तो रामबहादुर बमजनको प्रकरणमा चाहिँ जस्तो हराएका बेपत्ता भनिएकाहरू नै बेपत्ता भएको छैन, त्यस्तो हल्ला मात्रै हो भनेपछि निर्दोष छन् जस्तो लाग्यो होइन तपाईँले? रामबहादुर बमजन तपाईँले पहिलेदेखि नै यही बोलिरहनु।
तपाईँले निर्दोष हो र हो ऊ हुनेछ, उसलाई फसाइयो भने यो धर्मप्रतिको प्रहार हो। भोलि धर्मप्रतिको गुरुहरू सकिनु भनेको यो देश सकिनु हो, यो राष्ट्र सकिनु हो, यो व्यवस्थापन सकिनु हो होइन। बेलैमा सोच विचार गरेन भने यहाँ टाउको झोलामा ज्यान खोलामा भने जस्तो यहाँ सबैले भन्दै हिँड्ने छन्।
त्यो स्थिति आउँछ, त्यो स्थिति आउँछ,
जनताले अहिले जनता यसरी मुरमुरेर बसेको छ कि पायो भने छप छप छम्काउने जनता त अब त घर घर होइन, बाटो घाटो नाला पानी जहाँ हिँड्ने त्यहीँ पड्काइदिन्छन्।
घर घरै खेद्छन् अब नेताहरूलाई
अब त मैले यो म भविष्यवाणी गरिरहेको थिएँ, अब खतरा छ है, अब डेन्जर छ। बेलामा नेताजीहरू सुध्रेन भने अब बबाल छ, खतरा डेन्जर छ। अब डेन्जरमाथि खतरा, खतरामाथि बबाल हो, जे पनि हुनसक्छ, अन्धो स्पोर्ट।
है। अब घर घरै होइन, बाटोबाट जतासुकै खेद्छ जनताले नेतालाई,
खेदिरहेछ त, त्यो टाउको फुट्ने गरी हान्यो नि त नि, गाडी फुटाइदिए, गाडी जलाइदिए, अनि के गर्नु त? त्यहाँभित्र मान्छे राखेर चलाइदिए भए के हुन्थ्यो? डेन्जर होइन, खतरा होइन हो। त्यो जनताले त आउँदैछ, 72 सालको भुइँचालो हौँ हामी भन्दैछ जनताले, घचघचाइरहेछ, जनताको कुरा सुनेको छैन। एक दिन यस्तो नराम्रो लडाइँ हुन्छ, त्यो लडाइँ परेपछि अनि थाहा हुन्छ कि हो जनता त जनतै हो रहेछ भन्ने हुन्छ कि कुनै पार्टी चिन्दैन, कुनै कार्यकर्ता चिन्दैन, कुनै नेता चिन्दैन, कुनै मन्त्री चिन्दैन। जनता जनार्दन शक्ति निक्लिएपछि हेरिराख्नुहोस्, यो बोलेको वचन हो। कुनै दिन यी नेताहरू भागका भाग हातमा चप्पल लिएर चाहिँ कुले लाम ठोक्न पर्ने हुन्छ।
नाङ्गै हिँड्नुपर्ने स्थिति आउँछ, नाङ्गै खुट्टा दौडिनु पर्ने स्थिति।
नाङ्गै खुट्टा दौडाउँछन्, नाङ्गै घर घर थुतेर पिट्छन्, घर घर ढोका ढोकामा गएर हान्छन् भने।
मान्छे अब अन्त्यमा त्यो बमजनको विषयमा चाहिँ अलिकति एउटा मात्रै प्रश्न, बमजन सफाइ भएर छिट्टै बाहिरिन्छन् अब कि छोड्नु पर्यो भन्ने हो माग, के छ माग तपाईँको चाहिँ?
अब यो सफाइ भएर मैले त छोड्नु नै भन्छु नेपाल सरकारलाई। नेपाल सरकार अहिले व्यवस्थापन हाम्रो प्रचण्ड सरकारले चलाइराख्नु भएको छ।